संसदमा एमसीसीको विपक्षमा उभिएका एमाले नेता भीम रावललाई अध्यक्ष केपी शर्मा ओलीले हिरो बन्न खोजेको भनी आलोचना गरेका छन्। संसदबाट एमसीसी अनुमोदन भएपछि पार्टीको धारणा सार्वजनिक गर्न राजधानीमा आयोजित पत्रकार सम्मेलनमा ओलीले भीम रावल आत्मकेन्द्रित र आत्मप्रचारक रहेको बताएका हुन्। एमाले संसद अवरोध गरिरहेका बेला संसदीय प्रक्रियामा भाग लिएका भीम रावलबारे तपाईंको धारणा के हो भनी पत्रकारहरूले राखेको जिज्ञासामा ओलीले भीम रावल आफूलाई हिरो देखाउने गरी अघि बढेको बताए। पार्टी नीति र सिद्धान्त विपरीत रावल अघि बढेको भन्दै उनले यसलाई पार्टीले गम्भीर रूपमा लिएको जानकारी दिए। भीम रावल एमाले सल्लाहकार परिषदको सदस्य भए पनि पछिल्ला दिनमा पार्टी नीति र सिद्धान्तभन्दा बाहिर गएको उनको भनाइ थियो। रावलले पार्टी अनुशासन उल्लङ्घन गरेको भन्दै पार्टीलाई त्यो स्वीकार्य नहुने समेत उनले चेतावनी दिए। एमसीसी अनुमोदन गर्ने दिन एमालेका अन्य सांसदहरूले संसद अवरोध गरिरहेका बेला रावलले भने एमसीसीका विपक्षमा रोस्टममा गएर बोलेका थिए। कि त सभामुखले राजीनामा दिनुपर्ने कि त आफूले कारबाही गरेका माधव नेपाल सहितका 14 सांसदको पद खारेज गर्नुपर्ने मागसहित एमाले लामो समयदेखि संसद अवरोध गर्दै आएको छ। यता संसद अवरोध गर्दै आइरहेको एमाले संसदबाट अनुमोदन भएको एमसीसी भने कार्यान्वयन हुनुपर्ने धारणा सार्वजनिक गरेको छ। अबका क्रममा हामी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता भीम रावलका विषयमा भनेको कुरा यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ।
एउटा सोध्नु भएको छ, भीम रावल पार्टीको धारणा वा पार्टीको काम कारबाहीभन्दा पृथक ढङ्गले आफूलाई प्रस्तुत गरिरहनु भएको छ। मैले अस्ति हाम्रो संसदीय दलको बैठकमा पनि भनेको थिएँ, आफूलाई व्यक्तिगत तवरमा हिरो देखाउन खोज्ने त्यस खालका कुरा, काम कारबाही, त्यस खालका विचार र कुनै पनि बहानामा, चाहे राष्ट्रवादको होस्, चाहे लोकतन्त्रको होस् वा अरू बहानामा हाम्रो पार्टीले लिएका नीतिहरू सही छन्, व्यवहार ठिक छ, त्यसका विरुद्ध पृथक देखिएर गर्ने क्रियाकलापहरू अनुशासनभित्र पर्दैनन्। भीम रावल हाम्रो पार्टीको सल्लाहकार परिषदको सदस्य हो, तर उहाँले आत्मकेन्द्रित, आत्मप्रचारक भएर अनुचित र अनुशासनहीन क्रियाकलाप गरिरहनु भएको छ। त्यस सम्बन्धमा पार्टीको ध्यान गएको छ। अमेरिकी अधिकारीको फोन मलाई आएको कुरा र विभिन्न देशका नेताहरूले, मन्त्रीहरूले, अमेरिकीहरूले होस्, चिनियाहरूले होस्, भारतीयहरूले होस् या अरू देशका पनि विभिन्न नेताहरूले म देशको प्रमुख पार्टीको अध्यक्षको हैसियतले मलाई फोन गर्नु स्वाभाविक हो। फोन गर्छन्, विचार बुझ्छन्, तर हामीलाई कसैले दबाब दिँदैन। दियो भने हामी त्यसमा कडा प्रतिक्रिया जनाउँछौँ। हामी कुनै प्रकारको दबाब, धम्की, प्रलोभन केही पनि स्वीकार्दैनौँ। त्यसलाई हामी सिधै अस्वीकार गर्छौँ। त्यसकारण हामीसँग कुनै धम्की पनि आएको छैन, कुनै दबाब पनि आएको छैन, कुनै प्रलोभन पनि आएको छैन र त्यस्ता दबाब, धम्की वा प्रलोभन कुनै हिसाबले हामीले निर्णय गर्ने पनि होइन। हामी आफ्नो निर्णय गर्न आफै स्वतन्त्र छौँ, सक्षम छौँ। हाम्रो देश आफै एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश हो। त्यसर्थ यस देशको एउटा जिम्मेवार पार्टी र सबभन्दा ठुलो पार्टीको हैसियतले र सार्वभौम सत्ताको आजको समयमा भन्ने हो भने यसको कसरी रक्षा हुन्छ भन्ने सन्दर्भमा सबभन्दा बढी सही ढङ्गले विचार गर्ने, दृढताका साथ उभिने, अगाडि बढ्ने त्यस्तो पार्टी भएको हुनाले यसले यी कुराहरू सोध्छ भन्ने कुरा मैले भनेको थिएँ। र हामी त्यसै गरी अब विभिन्न देशहरूसँग कुराकानी त हुन्छ, फोनहरू आउँछ। अमेरिकी सहायक मन्त्रीको फोन पनि आएको आउँछ, अरूको पनि विभिन्नको फोन आउन सक्छ। फोन आउँछ, कुरा हुन्छ, एम्बेसडरहरूसँग कुरा हुन्छ, त्यो स्वाभाविक कुरा हो। एउटा सोध्नुभयो महाकाली सन्धिको कुरा। हामी प्रतिपक्षमा थियौँ त्यस बेला र त्यस बेला महाकाली सन्धिको सम्बन्धमा यदि मलाई अहिले त्यस्तो राम्ररी याद छैन, यदि कुनै त्यस्तो व्याख्यात्मक टिप्पणी वा त्यस्तो कुनै घोषणा अतिरिक्त थियो भने त्यो आवश्यक थिएन, त्यो अनुचित थियो। यदि यसै गरी आएको थियो भने त्यो हामी भन्न सक्छौँ। महाकाली सन्धि, एकीकृत महाकाली सन्धि भनेर हामीले जो गऱ्यौँ र त्यो पारित गराउने कुरामा मेरो पनि पहल रह्यो। त्यो सन्धि पहिले टनकपुर सन्धि जस्तो समदारी भनेर ढाँटिएको थिएन, त्यसमा त्रुटिपूर्ण कुराहरू थिएनन्, सबै कुरा भारतलाई छोडिदिएको स्थिति थिएन र त्यसमा पहिले पहिले सच्याइएका जस्तो हाम्रो भूमि बाँध बाँध्नका लागि भारतलाई दियौँ जस्तो शब्दावली, हामीले भूमि दियौँ भन्ने जस्तो शब्दावली हामी कहाँ थिएन। महाकाली नदीको स्ट्याटस सीमा नदी हो, पानीमा हाम्रो आधा हक छ, शारदा ब्यारेजबाट हामीले पानी पाउनुपर्छ, तल्लो तटीय राष्ट्रले लाभ लिने कुरा त्यसमा जोडिनुपर्छ आयोजनामा आदि कुराहरू र हामीले 7 मेगावाट विद्युत निशुल्क पाउनुपर्छ र अहिले हामी अरबौँ रुपियाँ, कतिपयलाई गाह्रो लाग्ला तै पनि हामी लगभग वार्षिक 4 अरब जसो हामी लिन्छौँ क्यार, एक्ज्याक्ट आँकडा तपाईँहरूले बुझ्नुभयो हुन्छ, तर वार्षिक 4 अरब जसो रकम हामी वर्षेनी लिइरहेका छौँ। त्यसबाट चाँदनी दोधारमा अब पानी लानका लागि त्यहाँ नहर बनाउने हेडवर्कको कामहरू भइरहेको छ, सुरु भएको छ त्यसको सर्वेको काम हामी नै अहिले सरकारमा हुँदा। त्यसकारण महाकाली सन्धि ठिक थियो र त्यसमा पनि भ्रम फिजाउन खोज्ने र तथाकथित राष्ट्रवाद देखाउन खोज्ने जुन प्रयास भएको थियो त्यो नक्कली थियो, गलत थियो। राष्ट्रवादका लागि लड्यौँ हामी, सन्तुलित ढङ्गले लड्यौँ, सच्यायौँ, राष्ट्रवादको रक्षा गऱ्यौँ र उपयुक्त सन्धिलाई उपयुक्त रूपमा टनकपुर सन्धिबाट एकीकृत महाकाली सन्धिसम्म पुर्याएर उपयुक्त अवस्थामा पुर्याएर हामीले त्यसलाई सम्झौता गऱ्यौँ। त्यसकारण त्यो कुरा ठिकै थियो। केही केही साथीहरूलाई सभामुखले भनेको कुरामा ध्यान गएन कि म कुनै हालतमा पनि पेश गर्दिनँ भनेको कुरा, एउटा सभामुखले सरकारले निर्णयार्थ संसदमा पेश गर्न भनेर प्रस्तुत गरेको कुनै पनि प्रस्तावलाई सभामुखले त्यसरी रोक्न मिल्दैन। जवाबदेही सरकार हुन्छ, न्यायाधीश होइन सभामुख। यो प्रस्ताव पेश गरेर दिन्छु, यो दिन्न। अर्को देशसँग भएको सम्झौता सही छ कि गलत सांसदहरूले निर्णय गर्ने हो, सभामुखले होइन। संसदमा पेश गर्नै दिन्न भन्ने सभामुखको कुरो त्यो पदीय हैसियतभन्दा बाहिरको र त्यो अस्वाभाविक, अनुचित, गैर कानुनी र सभामुखको पदीय मर्यादा र हैसियतभन्दा बाहिरको कुरा हो। त्यो कुरा यहाँहरूले बोलेको सुन्नुभएकै होला भन्ने ठान्छु, होइन भने अझै पनि खोजेर सुन्दा हुन्छ। हामीले अघि नै हाम्रो वक्तव्यमा पनि भन्यौँ, मैले पनि भने, अब एमसीसी सम्झौता हामीलाई प्रक्रियाबाट बलजफ्ती अलग राखेर, अनुचित ढङ्गले अलग राखेर अहिलेको गठबन्धनले पारित गरेको छ। बडो अनौठो ढङ्गले पारित गरेको छ। सडकमा कार्यकर्ता ढुङ्गा हान्न लगाउने र भित्र आफू पारित गर्ने, सडकमा राष्ट्रघात भन्न लगाउने र द्वन्द्व मचाउन खोज्ने, भित्र त्यो गर्ने, आज एउटा कुरा भोलि एउटा कुरा गर्ने, जसरी भए पनि यस कुराको हिसाब किताब कार्यकर्ता र जनताले खोज्नुपर्छ, ती व्यक्ति र शक्तिहरू। तर अब एउटा सम्झौता दुई देशका बिचको वा दुई देशको सहयोग निकाय बिचको, एउटा देशको सहयोग निकायसँग हाम्रो देशले गरेको सम्झौता संसदबाट पारित भइसकेपछि त्यो कार्यान्वयन नगर्ने भन्ने कुरा हुँदैन। प्रक्रियागत त्रुटि सरकारको त्रुटि, प्रक्रियागत त्रुटि सरकारले गर्यो, त्यो गलत हो, त्यसो गर्नु हुँदैन थियो, तर गर्यो सरकारले।
प्रक्रियागत त्रुटि कुनै गर्यो भने पनि संसदले पारित गरिसकेपछि संसदलाई पनि झुक्याइयो, संसदलाई कहाँ विचार गर्न दियो र स्वस्थ ढङ्गले कहाँ विचार गर्न दिइयो र संसदलाई। त्यसकारण त्यस्तो स्थितिमा जसरी भए पनि यो पास भइसकेपछि अब कार्यान्वयनमा जानुको विकल्प छैन, कार्यान्वयनमा जानुपर्छ। कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा हेर्नुपर्छ। राष्ट्रहितको पक्षमा यसको कार्यान्वयनको रखवारी गर्नुपर्दछ, प्रत्याभूति पनि हुनुपर्छ, रखवारी पनि गर्नुपर्दछ भनेर मैले भने। अब हाम्रो काम यसको कार्यान्वयन राष्ट्रिय हितको पक्षमा होस्, विकासको पक्षमा होस् भन्ने कुरा हो।